वर्षमान पुनदेखि लिएर तपाईँको विप्लवदेखि लिएर प्रचण्डे चोर हो, त्यो चोर हो, म भन्छु राजेश ओली हो, पिक्चर खिच। वर्षमान पुनदेखि लिएर कृष्णबहादुर महरा, तपाईँको माधव नेपाल, यिनीहरू सब चोर हुन्। केपी ओली पनि चोर हो, म ओली भए पनि। ल मलाई जेल हालुन्, यिनले एमसिसी पास हुनुहुन्न। राज संस्था जन्माउने पृथ्वीनारायण शाह एकीकरण गर्ने हाम्रो पृथ्वीनारायण शाह हाम्रो बुवा आमा हुन्, आमा होइनन् बुवा हुन्। संस्था भनेको हामी जनता हौँ, राज भनेको राजा हुन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म दाङ जिल्लाबाट छु, मेरो नाम राजेश ओली हो, म राज संस्थासँग आबद्ध मान्छे हुँ। एनिवे, रह्यो कुरो के भनौँ भने हजुरलाई, आज 2046 सालमा बहुदल आयो। डेमोक्रेसी भन्ने कुरो अहिलेको नेता जनताले बुझ्न सकिरहेको छैनन्। हजुर नजिक ओके। रह्यो कुरो म सल्यान फालाबाङ सरचिन शाह सबल राजाले गरु सेक्युरिटीको एमडी होइसिन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म दाङ जिल्लाबाट आएको, म राज संस्था आबद्ध मान्छे हो। रह्यो कुरो डेमोक्रेसी जन्माएको देश कुन हो अहिलेको नेतालाई थाहा छैनन्। एउटा कुरो अमेरिकाले जन्माएको देश हो, अहिले एमसिसी पास गर्यो। एमसिसीको बारेमा अलि गरिब जनता डोल्पा, हुम्ला, कालीकोट, इभन सल्यानबाट भर्खर आएको छु, दाङबाट, कसैले बुझे MCC, what is MCC? Millennium Challenge Corporation. But why? त्यो के हो एमसिसी भन्ने कुरो? They don't know the people, we don't know the people. इङ्ग्लिसमा बोल्छु। एउटा कुरो राज संस्था भन्ने कुरो गरिमामय संस्था हो। संस्था भनेको जनता हो, राज भनेको राजा हो। राजालाई ल्याउनुपर्छ, राज संस्था जन्माउनुपर्छ। कमल दाईसँग मैले कुरा गरेको थिएँ, कमल थापा, विक्रम थापासँग, हाम्रो सीता पाइला। एनिवे, रहेको कुरो जनता अब एमसिसी पास हुन दिनु हुन्न एउटा कुरो। दोस्रो कुरो हामी लडौँला मरौँला। माओवादीले पनि 2062-63 सालमा रोल्पा आक्रमण गर्यो। वर्षमान पुनदेखि लिएर तपाईँको विप्लवदेखि लिएर प्रचण्डे चोर हो, त्यो चोर हो, म भन्छु राजेश ओली हो, पिक्चर खिच। वर्षमान पुनदेखि लिएर कृष्णबहादुर महरा, तपाईँको माधव नेपाल, यिनीहरू सब चोर हुन्। केपी ओली पनि चोर हो, म ओली भए पनि। ल मलाई जेल हालुन्, यिनले एमसिसी पास हुनुहुन्न। राजेश ओलीलाई चिन्दैन, यिनी सब चोर हुन्, यिनले दलाल हुन्, सालेहरू विदेशी दलाल हुन्। ल एउटा कुरो। एनिवे, म टपिक चेन्ज गर्छु एकछिन। यस मलाई मेरो पिक्चर खेल्छ राजेश ओली, म रोल्पा रुकुमदेखि लिएर दाङमा आगो लगाइदिन्छु। एउटा कुरो। एनिवे, र अब टपिक एनिवे, एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन हो। एउटा कुरो जनताले अधिकार छोड्नुहुन्न। हामी देश हाम्रो गुलाम बन्नुहुन्न। बङ्गलादेश गुलाम बन्यो, पाकिस्तान गुलाम बन्यो, इन्डिया गुलाम बन्यो, होइन? एउटा कुरो अहिले हाम्रो खाने लिने रहेको कुरो, एउटा सर्टकट एउटा कुरो रहेको कुरो, नेपाली काङ्ग्रेस, एमाले रे, माओवादी रे, समाजवादी पार्टी रे, यिनले झन्डा फर्पाउने गरे हामी राष्ट्र चाहिन्छ। जय देश जय नरेश।
ओमकार संस्कृति परिवारमा करिबन 1.5 अर्ब ओमकार परिवार यानि कि हिन्दू एकतामा विश्वास गर्ने, हिन्दू राष्ट्रमा विश्वास गर्ने आम विश्वमा रहेका मानवहरूको आस्थाको केन्द्र नेपाल। विश्वमा करोडौँ क्रिस्चियन राष्ट्रहरू, हजारौँ सङ्ख्यामा क्रिस्चियनहरू छन्, करोडौँ सङ्ख्यामा छन्, मुस्लिम राष्ट्रहरू छन्, बुद्धिस्ट राष्ट्रहरू छन् भने विश्वमा एकमात्र रहेको हिन्दू राष्ट्र किन हुँदैन? पक्कै पनि यो हिन्दू राष्ट्र कायम राख्नुपर्छ र 1.5 अर्ब हिन्दू माथि विश्वास गर्नेहरूको अन्तर्राष्ट्रिय स्तरको हिन्दू केन्द्र नेपाल, त्यसलाई कायम गर्नुपर्छ भन्ने मान्यता नेपालमा रहेका विभिन्न सङ्घ संस्थाहरू, नेपालका गाउँ गाउँ दूर दराजमा रहेका आम नेपालीहरूलाई आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो पहिचानमा उहाँहरू रोइरहनु भएको छ। हामी गाउँका कुना कुनामा पुगेका छौँ धर्म संस्कृति, सनातन संस्कृतिको जगेर्ना गर्नको लागि। त्यहाँ पुग्दाखेरि त्यही क्षेत्रमा रहेका आफ्नै दाजुभाइहरू हिजोसम्म हिन्दू हुनुहुन्थ्यो भने आज गएर क्रिस्चियन बन्नुभएका छ। उहाँहरू हामीलाई शैतान भन्नुहुन्छ।
उहाँहरूको बहुमूल्य रहेको ठाउँमा हाम्रा नेपाली हिन्दू संस्कृतिमा विश्वास गर्ने दाजुभाइहरूलाई जिउन गाह्रो भएको छ। आज यो सत्तामा रहेका सत्ता मोह, पैसा मोह, पद मोह, प्रतिष्ठा मोहमा रहेका विशिष्ट राजनीतिज्ञहरू, त्यसका कार्यकर्ताहरू आफ्नो पहिचान भुलेर केही पैसाको लोभमा, केही प्रतिष्ठाको लोभमा आफ्नो संस्कृति बेच्दैछन्, आफ्नो नेपालीपन बेच्दैछन्। गान्धीवाद चल्छ यहाँ, माओवाद चल्छ यहाँ, कम्युनिस्टवाद चल्छ यहाँ, नेपालवाद किन चल्दैन? हामी नेपालवादी नेपालीहरू हौँ। यो हिन्दू राष्ट्र नेपाल नेपालीको हो, यो कसैको हुन सक्दैन भनी नेपालवाद यानि कि पृथ्वी पथ हाम्रा महान राष्ट्र एकता पृथ्वीनारायण शाहले आर्जित गरेको यो देशमा यी चुत्थ नेताहरू जसले आफ्नो स्वार्थमा लागेर यो देशलाई बेचेर आफ्नो पहिचान बढाउनलाई, आफ्नो पार्टी बढाउनको लागि सरकारको कुर्सी मोहमा लागेर एकले अर्कालाई समर्थन गरेका छन्, चाहिँदा विरोध गरेका छन्, चाहिँदा गले मिलेका छन्। सत्ता मोह, कुर्सी मोहको लागि भने हामीले त्यसलाई तोड्नु छ। यो देश हिन्दू राष्ट्र बनाउनु छ। यो देशमा रहेका नेपालीहरूले स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ। विश्वमा कहीँ पनि पुग्दाखेरि एकमात्र नेपाली पहिचान भएर अगाडि बढ्नु पर्दछ। हजुरहरूलाई लाग्दा 2003 सालमा म अमेरिका पुग्दाखेरि त्यहाँका गुजरातीहरूले म नेपालबाट आएको भनेपछि मेरो पाउ छुन आएका थिए। किन त भन्दाखेरि नेपाल हिन्दू राष्ट्रप्रति, हिन्दूप्रतिको उहाँहरूको आस्था हो। त्यो आस्था पहिचानलाई तपाईँ हामी सबै मिलेर कायम गर्नु छ। भोलिका दिनमा पनि त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा हामी हिन्दू पहिचान लिएर अगाडि बढ्न सक्नुपर्दछ। हाम्रो नेपाली पहिचान बढेर अगाडि बढ्न सक्नुपर्दछ। आज विश्वमा धेरै देश मुलुकहरूमा हाम्रा युवाहरू स्वरोजगारको लागि जान्छन्, जहाँ हाम्रो मेहनतलाई पहिचान गरेर नेपाली शक्तिलाई, नेपाली कामदारहरूलाई अति उच्च मूल्याङ्कनबाट हेरिरहेका छन् र आज अन्तर्राष्ट्रिय लेभलमा नेपालको पहिचान बढेको छ। तसर्थ हामीले यी सबै कायम गर्नको लागि, यो देशका जनतालाई, यो हाम्रो एकतालाई कायम गर्नको लागि, नेपालका लागि नेपाली पार्टी के पार्टी देशमा नभएर स्थापना भएको हो त? होइन। हिजोको दिनमा ती पार्टीहरूले नेपालको जनचाहना अनुसार काम गरिदिएको भए नेपालका लागि नेपाली पार्टीको आवश्यकता थिएन। कसैले पनि गरेनन् नेपालको भलाइको लागि। नेपालको भलाइको लागि यो स्वर्गको टुक्रा जस्तो मेरो देश आज विश्वको उपनिवेश बन्न जाँदैछ, शक्ति राष्ट्रको उपनिवेश बन्न जाँदैछ। त्यो हामी कदापि हुन दिँदैनौँ। तसर्थ आम जनतालाई आह्वान गर्न चाहन्छौँ, हामी जुन जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा जान्छौँ, हामी हाम्रो संस्कृति, हाम्रो धरोहर, हाम्रो नेपालीपनलाई बचाउनुहोस् र नेपाली सङ्घीयता खारेज गर्नुहोस्। आजभन्दा सङ्घीयता लाग्नुभन्दा अगाडिसम्म प्रति नेपाली ऋण 27,000 प्रति व्यक्ति थियो भने आज 60,000 पुगेको छ। तर पनि सत्ता कुर्सीमा बस्नेहरू भन्दछन् हामीले विकास गऱ्यौँ, हामीले उन्नति गऱ्यौँ, हामीले यो देशलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन लागेका छौँ भन्दछौँ। लाज लाग्नुपर्छ ती नेताहरूलाई जसलाई आज जनता दुःखमा पुगेको छ, जनताले रोजगारी पाएका छैनन्, महँगीमा पुगेका छन्। हाम्रा देशमा भएका रिसोर्सहरूको हामीले सदुपयोग गर्न पाएका छैनौँ। सबैलाई चाहिँ आफ्नो स्वार्थ र आफ्नो पैसामा उनीहरूले त्यसलाई बिकेका छन् भने ती सबैलाई नियन्त्रण गरेर हाम्रो त्यो स्थायित्व, त्यो नेपालीपन कायम गर्नको लागि हामी अगाडि बढिराखेका छौँ। नेपालको लागि नेपाली पार्टी, सबै हिन्दू राष्ट्र, सङ्घीयता खारेज र यो देशलाई समुन्नत बनाउन लागि परेको अन्य पार्टीहरूसँग पनि हामी एकबद्धता गरेर अगाडि बढ्न तयार छौँ भन्दै हजुरहरूको यो आज महाशिवरात्रि पर्वको दिन यो विश्वमा भगवान शिवको अनुष्ठान गर्ने दिनमा हामी एकबद्ध भएर उपस्थित भएका छौँ। हामी सबैलाई आह्वान गर्न चाहन्छौँ, नेपालको लागि नेपाली पार्टीको साथ दिएर हजुरहरू अगाडि बढ्नुहोस्। पक्कै पनि यो देशमा हिन्दू राष्ट्र कायम गरेर, सङ्घीयता खारेज गरेर, भ्रष्टाचार निर्मूल गरेर यो देशलाई समुन्नत र अन्तर्राष्ट्रिय लेभलमा पहिचान बनाउन हामी सफल हुने छौँ भन्ने शुभभावका साथ यहाँहरूको गरिमामय उपस्थितिप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो शुभभाव यही पुरा गर्दछु। धन्यवाद। जय नेपाल, जय नेपालका लागि नेपाली पार्टी जय।
मा आन्दोलित हुनुपर्छ, नेपालका लागि नेपालीलाई साथ दिनुपर्छ, पृथ्वीनारायण शाहलाई साथ दिनुपर्छ, हो कि होइन? त्यही भएर तपाईहरुले एकजुट भएर भन्नुपर्छ, पृथ्वी पथ जिन्दाबाद, पृथ्वी पथ जिन्दाबाद। अलिक कडा भएन, गोर्खालीको आवाज यस्तो हुँदैन, आवाजले फिरिङ्गीलाई खेदिन सक्छ गोर्खालीले। पृथ्वी पथ जिन्दाबाद, पृथ्वी पथ जिन्दाबाद। धन्यवाद साथीहरू।